साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भीमले आफ्नी भाउजू भुन्टीमाथि हात उठाएका कारणले अहिले भने घर छोडेर जानु परेको छ। वास्तवमा भूपेन्द्रले अहिले भने भीमलाई घर छोडेर निकालिदिइसकेका छन् भने उता गाउँमा भएका आमा बुवाले पनि यो कुरा थाहा पाइसकेका छन्। तर बालकुमारीले भने सबै दोष भुन्टीमाथि लगाएकी छिन्। भुन्टीकै कारणले गर्दा अहिले भने भीमले दुःख पाइरहेको छ अनि भीम र भूपेन्द्रको झगडा परेको हो भनेर बालकुमारीले फेरि पनि भुन्टीलाई गलत बुझ्न थालेकी छिन्। यता भूमिकाले भने अहिले भने आफ्नै भाउजूमाथि दुर्व्यवहार गरेको कुरा पनि भूपेन्द्रले देखेका छन्। वास्तवमा भुन्टीले तपाईँ किन केटासँग घुम्नु भएको भन्दै भूमिकालाई सम्झाउँदाखेरि भूमिकाले भने उल्टै भुन्टीलाई नराम्रो व्यवहार गर्छिन् अनि यो कुरा पनि भूपेन्द्रले अहिले भने देखिसकेका छन्। वास्तवमा अहिले भने भीमले आफ्नै भाउजू भुन्टीमाथि हात उठाएकै कारणले गर्दा घर छोडेर जानु परेको छ। वास्तवमा भीमले यसरी भुन्टीमाथि हात उठाउन खोजेको कुरा भूपेन्द्रले पनि देख्छन् अनि भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई यो गल्ती गरेको बापतको सजाय भने घरबाट निस्केर जा भनेर भनेका छन् भने भीमले पनि अहिले भने भूपेन्द्रको घर छाडेर तिनै छिमेकी दाईको घरमा गएर बसिसकेका छन्। वास्तवमा भूपेन्द्र ती दुई आक्रमणकारीहरूलाई सजाय दिन भनेर ती दुई आक्रमणकारीको अफिसमा पुगेका थिए। तर त्यहाँ पुग्दा भने भूपेन्द्र अनि भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीको झगडा पर्छ। झगडा परिसकेपछि पुलिस पनि आउँछ अनि पुलिसले भने भूपेन्द्र लगायत ती दुई आक्रमणकारीहरू तिनैजनालाई प्रहरी चौकीमा अनुसन्धान गर्नको लागि भनेर लिएर जान्छ। अनि यता भूपेन्द्र जेल परेको छ भन्ने कुरा भीमले थाहा पाइसकेपछि अब भुन्टीसँग पैसा माग्ने अनि रमाइलो गर्ने भन्ने सोचेर भीम आफ्नी भाउजू भुन्टी भए ठाउँमा गएका हुन्छन् अनि उनले दाजुलाई जेलबाट निकाल्नु पर्नेछ, जसरी पनि 50,000 रुपियाँ दिनु भन्दै भुन्टीसँग कचकच गर्न थाल्छन्। तर भुन्टीले भने भीमलाई पैसा दिन मान्दिनन्। वास्तवमा भीमले आफ्नो साथीहरूसँग रमाइलो गर्नको लागि भनेर यसरी भूपेन्द्रको बहाना पारेर पैसा मागेका हुन्छन्। यो कुरा भुन्टीले थाहा पाइसकेकी हुन्छन्, त्यही भएर भुन्टीले पनि भीमलाई पैसा दिएकी हुँदिनन्। यसैको रिसमा आएर भीमले भने आफ्नी भाउजू भुन्टीमाथि हात हान्न खोज्छन्। तर त्यही समयमा भूपेन्द्र त्यहाँ घरमा आइसकेका हुन्छन् अनि भूपेन्द्रले यो सबै कुराहरू देख्छन् अनि भीम भनेर आफ्नो भाइ भीमलाई कराउँछन्। यसरी आफ्नो दाजु भूपेन्द्रलाई आफ्नो अगाडि देख्दा भीम भने धेरै डराउँछन् अनि यता भूपेन्द्र भने रिसमा चुर भएर आफ्नो भाइसँग झगडा गर्न जान्छन्। वास्तवमा भीमले अहिले भने आफ्नै भाउजू भुन्टीमाथि हात उठाएर एकदमै ठुलो गल्ती गरेका छन्। वास्तवमा भूपेन्द्रले यसरी भीमको व्यवहार थाहा पाइसकेपछि भीमलाई भने आफ्नो घरबाट निकालिदिएका छन् अनि भीम पनि आफ्नो दाजु भूपेन्द्रको घरलाई छाडेर अहिले भने तिनै छिमेकी दाईको घरमा गएर बस्ने भएका छन्। भीम भने आफ्नो दाजु भूपेन्द्रको घर छाडेर उता ती छिमेकी दाईको घरमा गएर बस्छन् अनि त्यहाँ बसेर अब कसरी आफ्नो व्यापार छुट्टै सञ्चालन गर्ने भनेर योजना बनाउन थाल्छन्। यता भुन्टीले भने भूपेन्द्रलाई धेरै सम्झाउने कोसिस गर्छिन्। यसरी आफ्नो भाइ भीमलाई घरदेखि बाहिर ननिकाल्नु, एकचोटिलाई माफ गरिदिनु भन्दै भुन्टीले भूपेन्द्रलाई पटक पटक सम्झाउँछिन्। तर यता भूपेन्द्रले भने कसैले पनि भनेको कुरा नसुनिकन अहिले भने आफ्नो भाइ भीमलाई घरदेखि निकालेका छन्। वास्तवमा भूपेन्द्र अनि भीमको सम्बन्ध पहिलादेखि नै बिग्रिसकेको थियो। भीम आफ्नो दाजु भूपेन्द्रले कमाएको सम्पत्तिमा अनि व्यापारमा आँखा लगाइरहेका थिए। यो कुरा भूपेन्द्रलाई पनि राम्रोसँग थाहा थियो। त्यही भएर भीम र भूपेन्द्रको सम्पत्तिको विषयलाई लिएर पटक पटक झगडा पनि भइसकेको थियो। तर यो पटक भने त भीमले आफ्नै भाउजू भुन्टीमाथि हात उठाउने प्रयास गरेका छन्। अब भने भीम कहिले पनि सुध्रदैन, यो घरमा बस्यो भने हामीलाई समस्या मात्र दिन्छ भन्ने कुरा भूपेन्द्रले बुझिसकेको कारणले अहिले भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिएका छन्। उता भीम भने ती छिमेकी दाईको घरमा जान्छन् अनि अब के गर्ने भनेर सल्लाह गर्न थाल्छन्। ती छिमेकी दाईले भने भीमलाई नयाँ योजना सुनाउन थाल्छन्। अब तिमी आफ्नो गाउँमा भएका आमा बुवालाई फोन गर अनि भीमले त मलाई कुटेर घरबाट निकालिदियो भन्दै रुँदै फोन गर अनि आफ्नो अंश वा पैसा माग भनेर ती छिमेकी दाईले अहिले भने भीमलाई फेरि पनि उस्काएका छन्। अनि भीम पनि ती छिमेकी दाईको लैलैमै लागेर यो पटक पनि आफ्नो आमालाई फोन गर्छन् अनि दाजु भूपेन्द्रले त मलाई कुटेर घरबाट निकालिदियो, भाउजू सहरमा आइसकेपछि त अहिले भने मेरो अनि भूपेन्द्रको झगडा परिरहेको छ, झगडाकै क्रममा अहिले भने भूपेन्द्रले मलाई कुटेर घरबाट निकालिदियो, अहिले त मेरो सहरमा बिजोग भइरहेको छ, कहिले छिमेकीकोमा बास मागेर बस्छु, कहिले रोडमा नै सुत्छु भन्दै यसरी भीमले भने रुँदै आफ्नी आमालाई भए नभएका कुराहरू लगाउन थाल्छन्। उनले भूपेन्द्रको धेरै कुराहरू पनि काट्छन्। यता बालकुमारी भने भूपेन्द्रको यस्तो व्यवहार देखेर छक्क पर्छिन्। आखिर किन भूपेन्द्रले यस्तो व्यवहार देखाइरहेको छ भनेर बालकुमारी सोच्न बाध्य हुन्छन्। तर भीमले भने यहाँनिर कुरा बढाएर भनिरहेका छन् भन्ने कुरा अहिले पनि बालकुमारीले बुझ्न सकेकी छैनन्। यता भीम भने आफ्नी आमालाई सम्झाउँदै अब बुवा आइसकेपछि मेरो पैसा पठाइदिन लगाउनु, 2 करोड जति पैसा खोजेर मलाई पठाउन लगाउनु, अनि मात्र म गाउँ आउँछु। अहिले म गाउँ आउन सक्दिनँ। अब भने मैले जसरी पनि आफ्नो व्यापार चलाएर भूपेन्द्रलाई देखाउनु पर्नेछ। यसरी अहिले भने भीमले गाउँमा भएका आफ्ना आमा बुवासँग पैसा मागेका छन्। यसरी भीमले आफ्ना आमा बुवासँग पैसा मागेको देखेर ती छिमेकी दाइले भने अब तिम्रो आमा बुवाले पैसा पठाइदिइसकेपछि हामी दुईजना मिलेर सहरमा एउटा बिजनेस थाल्नुपर्छ अनि हामी टन्नै पैसा कमाएर भूपेन्द्रलाई देखाउनुपर्छ भन्दै यसरी ती छिमेकी दाइले अहिले भने भीमलाई भड्काइरहेका छन्। वास्तवमा ती छिमेकी दाई भने भीमको पैसा मात्र खान चाहिरहेका छन्, तर यो कुरा भने भीमले अझसम्म पनि बुझ्न सकेका छैनन्। यता भीमले यसरी आफ्नी आमा बालकुमारीलाई भए नभएका कुराहरू सुनाएकै कारणले गर्दा अहिले भने बालकुमारीले भुन्टीलाई फेरि पनि गलत बुझ्न थालिसकेकी छिन्। पहिला भुन्टी सहर नजाँदा भीम र भूपेन्द्र कति धेरै मिल्थे, तर अहिले भने भुन्टीकै कारणले गर्दा भीमले धेरै दुःख पाइरहेको छ अनि भूपेन्द्रले पनि भीमलाई घरबाट निकालिदियो भनेर अहिले भने बालकुमारीले फेरि पनि भुन्टीलाई गलत बुझ्न थालिसकेकी छिन्। यता बालकुमारी भने कहिले भूपेन्द्र र भीमका बुवा आउँछन् अनि सबै कुराहरू सुनाउनु भनेर बसिरहेकी हुन्छन्। जब भीम र भूपेन्द्रका बुवा त्यहाँ आइपुग्छन् तब भने बालकुमारीले सबै कुराहरू सुनाउन थाल्छिन्। अहिले त भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि नै निकालिदियो अरे, धेरै कुटेर घरदेखि निकालिदियो अरे, अनि भीम त रुँदै मलाई फोन गरेको थियो, भीमको त अहिले रोडमा बास भइरहेको छ अरे भन्दै यसरी बालकुमारीले आफ्नो श्रीमानलाई भन्छन्। उता बालकुमारीका श्रीमानले भने सबै कुराहरू बुझिसकेका हुन्छन्। वास्तवमा भीमले आफ्नै दाजु भूपेन्द्रसँग झगडा गरिरहेको छ भन्ने कुरा पनि भीमका बुवाले बुझिसकेका हुन्छन्। वास्तवमा यहाँनिर गल्ती अरू कसैको नभएर भीमकै छ भन्ने कुरा पनि भीमका बुवाले बुझेका हुन्छन्। त्यही भएर उनले यहाँ सबै भीमको नै दोष छ भनेर भन्न थाल्छन्। यता बालकुमारीले भने अब भीमलाई उसको अंश बेचेर पैसा दिनु अरे, नत्र भने 2 करोड रुपियाँ पठाइदिनु अरे भनेर बालकुमारीले आफ्नो श्रीमानलाई भन्छन्। यत्रो पैसा मैले कसरी पठाउनु भन्दै भीमका बुवाले बालकुमारीलाई जवाफ दिन्छन्। त्यसको दाई भूपेन्द्रले त मसँग यसरी आफ्नो अंश वा पैसा मागेको थिएन त, त्यसले त दुःख गरेर सहरमा आफ्नो व्यापार बनायो। अनि अहिले भीमलाई चाहिँ यदि धेरै पैसा मैले पठाइदिनु पर्ने, मेरा तिनैवटा छोरा जब घरमा आउँछन् अनि सबैसँग सल्लाह गरेर मात्र म तिनैवटा छोरालाई अंश लगाइदिन्छु। यसरी कान्छो छोरोले सुरुमा अंश माग्दाखेरि नै म भीमलाई दिन्न। वास्तवमा भीमको नै गल्ती छ। भीमले आफ्नो दाजु भूपेन्द्रलाई कुट्न मात्र लागेको थिएन। मैले गाउँ आउने बेलामा पनि भीमलाई राम्रोसँग सम्झाएर आएकै हो। वास्तवमा भीम अहिले धेरै घमण्डी भएको छ भनेर यसरी बालकुमारीलाई उनले सम्झाउन थाल्छन्। उता बालकुमारी भने आफ्नै छोरा भीमको पक्षमा लागिरहन्छन्। अहिले भने बालकुमारीले भुन्टीलाई गलत बुझ्न थालिसकेकी छिन्। पहिला पनि बालकुमारीले भुन्टीलाई गलत बुझ्ने गर्थिन्। यसरी भुन्टीलाई गलत बुझेकै कारणले गर्दा बालकुमारीले भुन्टीलाई पटक पटक दुःख अनि पीडा दिने गर्थिन्। अहिले भने भुन्टी र बालकुमारीको सम्बन्ध राम्रो हुँदै थियो। जब बालकुमारीले आफूले गरेका गल्तीहरूको पश्चाताप गरेर आत्महत्या गर्न खोज्दै थिइन् तब पनि भुन्टीले बालकुमारीलाई बचाएकी थिइन्। त्यहाँबाट भने बालकुमारीले भुन्टीसँग माफी मागेकी थिइन् अनि भुन्टी र बालकुमारीको सम्बन्ध सुध्रिसकेको थियो। तर अहिले फेरि पनि भीमको कारणले गर्दाखेरि नै अहिले भने बालकुमारी र भुन्टीको सम्बन्ध बिग्रिसकेको छ। वास्तवमा भीम आफ्नै गल्तीले गर्दा भीमले घर छाडेर जानु परेको हो। वास्तवमा भीमले आफ्नै आमा जस्तै भाउजू भुन्टीमाथि हात उठाउन खोजे। भुन्टीसँग पैसा माग्दा भुन्टीले पैसा नदिएपछि भीमले यसरी भुन्टीमाथि हात उठाउन खोजेका थिए। त्यही भएर यो सबै कुराहरू भूपेन्द्रले देख्छन् अनि भीमले यसरी घर छाडेर हिँड्नु परेको हो। वास्तवमा भूपेन्द्रले भीमले गरेको यस्तो काम देखिसकेपछि भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई आफ्नो घरमा राख्दैनन्। त्यस पछाडि भने भूपेन्द्रले भीमलाई घरदेखि निकालिदिएका हुन्। तर उता भीमले भने दाइले मलाई कुटेर घरबाट निकाल्यो अनि मेरो त अहिले बास सडकमा भइरहेको छ भनेर भए नभएका कुराहरू आफ्नी आमा बालकुमारीलाई लगाएका छन्। जसकारण बालकुमारीले पनि अहिले भने भुन्टीलाई गलत बुझ्न थालिसकेकी छिन्। यसरी अहिले भने भीमको कारणले गर्दा भुन्टी र बालकुमारीको सम्बन्ध पनि बिग्रन थालिसकेको छ। त्यही भएर अहिले भने यहाँ सबै दोष भीमको नै छ। भीमकै कारणले गर्दा अहिले भने भूपेन्द्रको परिवारमा अशान्ति छाएको छ। वास्तवमा पहिले त भूपेन्द्रको परिवार कति धेरै खुसी थियो, तर यहाँ भीमकै कारणले गर्दा अहिले भने सबै दुखी छन्। वास्तवमा अहिले भने भीमले आफूले गरेका गल्तीहरूको पश्चाताप गर्न सकेका छैनन्। वास्तवमा भीम त आफूले त केही पनि गल्ती गरेको छुइनँ भनेर सोचिरहेका छन्, तर भीमले कति धेरै ठुलो गल्ती गरेका छन् भन्ने कुरा भीमले अझसम्म पनि सोचेका छैनन्। अब आउने दिनहरूमा पक्कै पनि भीम पछुताउनु पर्नेछ। यसरी आफ्नो दाजु भूपेन्द्रको साथ छोडेर अनि भुन्टीमाथि हात उठाउन खोजेर भीमले गरेको गल्तीको पश्चाताप पक्कै पनि भीमलाई हुन्छ होला। यता ती छिमेकी दाई भन्ने व्यक्तिले भने पटक पटक भीमलाई उस्काइरहेका छन्। ती व्यक्तिको योजना भनेको भूपेन्द्र अनि भीमको झगडा पारिदिने अनि भीमको पैसाबाट आफू बिजनेस चलाउने हुन्छ। वास्तवमा भीमले आफ्नो बुवालाई व्यापार गर्नको लागि पैसा मागेका छन् अनि भीमले पैसा मागिसकेपछि त्यो व्यापारमा म पनि पार्टनर हुन्छु भनेर यसरी ती छिमेकी भन्ने व्यक्तिले अहिले भने भीमलाई आफ्नो षड्यन्त्रमा फसाइरहेका छन्। तर भीमले भने यो कुरा अझसम्म पनि सोच्न सकेका छैनन्। अब आउने अरू दिनहरूमा पक्कै पनि भीम आफूले गरेका गल्तीहरूको कारणले पछुताउनेछन्। वास्तवमा भीमले अहिले कति ठुलो गल्ती गरिरहेको छु भन्ने कुरा भीम आफूले थाहा नपाए तापनि यता भूपेन्द्र र भुन्टीलाई भने यो कुरा प्रष्टसँग थाहा छ। वास्तवमा भुन्टीले त भीमलाई धेरै पटक सम्झाउने कोसिस पनि गरेकी हुन्, तर यसरी भीम पुरै रूपमा ती छिमेकी दाईलाई विश्वास गर्ने भएकै कारणले गर्दा भुन्टीले पनि भीमलाई सम्झाउन सकिनन्। त्यति मात्र नभएर भूपेन्द्र, भुन्टी अनि उनीहरूका बुवाले पनि भीमलाई पटक पटक सम्झाउने कोसिस गरेका थिए, तर ती छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर अहिले भने भीमले आफ्नै घर छाडेर पनि हिँडिसकेका छन्। वास्तवमा भूपेन्द्रले रिसाएर घर छोडेर जा भनेका थिए। यो कुरा भुन्टीलाई पनि थाहा थियो। भुन्टीले त भीमलाई घर छोडेर नजानु भनेर राम्रोसँग सम्झाएकी थिइन्, तर भीम भने अहिले घर छाडेर गइसकेका छन्।